चर्चित कलाकार भुन्टी अर्थात् सुकुमाया अर्थात् आशा खड्का, फरक फरक नामले चिनिएकी आशा खड्का यति बेला निकै रुचाइएकी कलाकारमध्ये एक पर्दछिन्। आशा खड्काको बारेमा एउटा समाचार आएको छ। आशा खड्का आमा बनेकी छन् अर्थात् मम्मी बनेकी छन् भन्ने विषयमा समाचार आएको छ। के यो सत्यता हो या यत्तिकै भाइरल बनाइएको भन्ने कुरामा आउनुहोस् केही छलफल गरौँ। आशा खड्काले 3 महिना अगाडि सन्तानको रूपमा छोरी पाएकी छन्। उनी साँच्चीकै आमा बनेकी छन् र उनले सन्तान प्राप्ति गरेकी छन्। यो उनले मिडियामा लुकाइरहेकी थिइन् र यति बेला मिडियामा आइरहेको छ। यसमा सत्यता छ भन्ने कुरा उनी रिलेटेड केही मान्छेहरूको अन्तर्वार्ताबाट धेरै अगाडि थाहा भइसकेको छ। सुकुमाया अर्थात् आशा खड्का यस समयको निकै चर्चित कलाकारको रूपमा अगाडि बढेकी छन्। तर उनी जति चर्चित भएकी छन् उनको विगत भने त्यति नै दुःख लाग्दो रहेको छ। हुने खाने अर्थात् लगभग सम्पन्नै त्यस्तो दुःखद अवस्थामा घर नरहे तापनि उनी दुःखै दुःखबाट गुज्रिनु परिरहेको थियो। उनका बाबुले दोस्रो आमा विवाह गरिसकेपछि त्यो पनि उनकी आमाले छोरा पाउन नसकेर छोरी मात्रै पाएको कारण उनका बाबुले अर्को श्रीमती ल्याएपछि आशा खड्काको जिन्दगीमा खडेरी लागेको थियो, अर्थात् उनको जिन्दगीमा बादल लागेको थियो। जब उनका बाबुले अर्को श्रीमती ल्याए तब उनका बाबुले उनीहरू र उनकी आमाप्रति देखाउने व्यवहारमा परिवर्तन गर्दै गए र उनकी सौतेनी आमा र उनका बाबुको हेल्याइँ र समाजको दृष्टिकोणले गर्दाखेरि उनकी आमालाई तनाव हुँदै गयो र उनले आफ्नो परिवारलाई, आफ्नी आमालाई म पाल्न सक्छु भन्ने लागेर उनले आफ्नी आमालाई बोकेर सहर हिँडिन् र आमा र छोरीले सङ्घर्षको कथा स्टार्ट गरे। र त्यति बेलासम्म सुकुमायासँग आफ्नो साथमा केही पनि थिएन। उनी यत्तिकै रित्तै गोजी काठमाडौँ छिरेकी थिइन् र काठमाडौँ छिरिसकेपछि उनलाई उनकै साथीबाट कलाकार बन्नको निम्ति अफर आउँछ र उनी त्यसको इन्कार गर्दछिन्, किनभने उनलाई कलाकारिताको बारेमा थाहा हुँदैन। तर उनीप्रति कलाकारिता गर्न सक्ने क्षमता छ भन्ने चिनिसकेपछि कला क्षेत्रका व्यक्तिहरूले उनलाई कलाकार बन्नको लागि अफर गरिरहन्छन् र पटक पटकको अफरपछि उनले चाहिँ अफरलाई इन्कार गर्न नसकेर कलाकारितामा हात हाल्छिन्। उनले उक्त कलाकारितामा हात हालिसकेपछि फर्केर हेर्नु परेन। उनका यति धेरै लोकप्रिय टेलिसिरियलहरू छन् जुन तपाईँले सुनेर पनि अचम्म मान्न सक्नुहुन्छ। रिसानी माफ होस्, भुन्टी, सानो माया लगायत विभिन्न टेलिसिरियलहरूमा उनी निकै चर्चित रहेकी छन्। यति बेला उनलाई नरुचाउने कुनै वर्ग नै छैन। विशेष गरी गाउँ बेसी र ग्रामीण क्षेत्रका जनताहरूले उनलाई निकै रुचाएको पाइन्छ। उनको बोल्ने शैली, कलाकारिता र उनले टेलिसिरियलमा निभाउने भूमिकाका कारण आशा खड्का यति बेला निकै चर्चित रहेकी छन्। उनले गरेका हरेक टेलिसिरियलहरू हिट भइरहेका छन्। अन्य कलाकारको तुलनामा आशा खड्का उक्त टेलिसिरियलहरूमा अगाडि देखिन्छन्। शुभकामना, अझै राम्रो होस्।